गर्नलाई मलाई शक्ति त अलिअलि आएको छ।
म
दिदीमा बहिनीहरूले छोरीहरूले मानेको थिएनन्, मैले कर लाएर यो गराउनु लगाएको।
हजुर।
त्यसको यो पत्तै भने नि मार्दै पुत्ला जलाउन पाएँ नि अलि शान्ति हुन्थ्यो जस्तो लागेर मलाई अनि गरेको। यसलाई अहिले यही गरेर मात्रै शान्ति हुँदैन, त्यसलाई मार्नै मन छ, मलाई मार्नै मन छ। नयाँ सरकार ल्याउनै पर्छ। अहिले नयाँ सरकार भएको के काम लाग्यो? दुनियाँको एउटा नारीलाई कति, दुनियाँ नारीलाई कति मारेछ, कति उ भएको छ। यो दुनियाँ नारीलाई यस्तो बिजोग किन गर्छन् सरकारले? हेर्छन् किन हेर्न सक्यो? यो कसरी हेर्न सक्यो त? यो न्याय ल्याउनै पर्छ, उसलाई मार्नै पर्छ। भोलि मेरो छोराबुहारीले छोरा लोग्नेले मारेछन् भने त्यसरी नै फाँसी दिउन्। एउटा उसलाई मात्रै होइन, मेरो छोराबुहारीले छोरा लोग्नेले नि माऱ्यो भने त्यसरी नै फाँसी दिउन्। यो सरकार जसले मार्छ त्यसैलाई फाँसी पाऊन्। यो चाहिँ ठुलो यति छ मेरो कुरा।
आमा, सरकारले न्याय देला त?
खै दिन्छन् कि जस्तो लाग्छ।
तपाईँहरूलाई आशा छ?
म तिनकै उसमा गएर म अब यो शान्ति भएपछि त्यहाँ गएर मलाई लगिदिउन्।
हजुर हजुर।
म त्यो शान्ति दिएन भने तिनकै अगाडि म फाँसी दिएर मर्ने म तयारी छु। म छोरीकै ऊबाट म तयारी छु, म फाँसी दिन्नलाई।
अब यो आगो कसले लगाउँदै हुनुहुन्छ?
मै लाउँछु, मै लाउँछु त्यसो।
ए हजुरले लगाउनुहुन्छ? ए ल ठिक छ, हुन्छ ल।
दर्शकवृन्द, तपाईँहरूलाई हामीले देखाइरहेका छौँ जहाँ ईश्वरी भुजेलको आमाले नेपाली बोरोको पुत्लामा आगो लगाउने तयारीमा
यति बेला
पोटलामा आगो लाउँदै हुनुहुन्छ।
लागेका छ र जहाँ तपाईँहरूलाई हामीले देखाइरहेका छौँ यहाँ
नेपाली ब्रोको पुतला
जिउँदै
स्थानीयहरू पनि यहाँ
यसरी खसालिएको छ, जहाँ उसले
पुतला जलाउँदै हुनुहुन्छ।
बसेका छन् र जहाँ
लगाउने गरेका कोटहरू, उसले लगाउने गरेका कपडाहरू तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा। उहाँको कपडा चाहिँ यसरी चाहिँ जलाउने प्रयास भइरहेको छ। उहाँ त्यसरी त्यहाँनिर आगो त्यहाँ भने उहाँलाई यति बेला नेपाली ब्रोको
दर्शकवृन्द, तपाईँहरूलाई हामीले देखाइरहेका छौँ जहाँ नेपाली बोरोको लासलाई पुत्लालाई जलाउने तयारीमा लागेका छन्, जहाँ ईश्वरी भुजेलकी आफ्नै आमाले नेपाली बोरोको पुत्लामा आगो हाल्दै हुनुहुन्छ र तपाईँहरूलाई
दालबत्ती दिएको मैले
दालबत्ती पनि दिने होइन त्यसलाई, पानी पनि दिने होइन त्यसलाई।
तान न
अहिले तानौँ न भने
म लात्रो हान्न पाउँछु।
यसै भएन कि त्यस्तो।
मुख चढा न, मुख चढा, त्यसलाई गौँ त मुख खै तेरो यसलाई गौँ त मुख तँलाई मुख दिएको ल तँलाई मेरो छोरी जसरी मारे त्यसरी नै सरकार उठेर मार्न पाउन् है।
टोपी त निकालिदिनु दिदी। अलिक कम भयो क्या
तँलाई यसरी नै मार्न पाउन्। मलाई यति तँलाई हान्नलाई मेरो शक्ति छैन अझ बोल्नलाई। तँलाई यति गर्नलाई मलाई शक्ति त अलिअलि आएको छ।
म लैजाऊ
कम हुन्छ क्या पेट्रोल?
हावा
हामीहरू यति बेला नेपाल ईश्वरी भुजेलको आमा, नेपाली ब्रोको सासु आमाले आफ्नो मन आत्मशान्तिको लागि भए पनि
देख्न सक्नुहुन्छ यहाँ आगो। हात टिप्ला, हात पेट्रोलमा त टिप्छ।
आमा अलि उता गर्नु है।
ल भयो।
दर्शकवृन्द,
मुर्दाबाद नेपाली बोरा, मुर्दाबाद, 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 नेपाली बोरा,
तपाईँहरूलाई देखाइरहेका छौँ जहाँ नेपाली बोरोलाई थुप्रिएको।
नेपाली
तेरो सन्तान सबै लाइमेली भएर मेरो छोरा नाति त्यस्ता नातिहरूलाई नि हेर्न गर्न नि आएन। तेरो सन्तान तेरो सन्तानलाई यसरी नै मार्न पाऊँ, तेरो सन्तान मरेको यसरी सुन्न पाऊँ।
फाँसी दिनै पर्छ। मुर्दाबाद मुर्दाबाद भन्नुहोस्, मुर्दाबाद मुर्दाबाद।
तेरो सन्तानलाई जसरी मेरो छोरीको हत्या गरेर मेरो छोरीको चिलबिल बनाओस्।
यस्तो बालकलाई चिलबिल गराएर मेरो
एउटा पैसा तेरो सन्तानको मैले तेरो छोरीले नखाइराखिकन बसेको आज यस्तो पनि त्यो नाति नातिनालाई भेट्न नआउने यो कस्तो खाले हो यस्तो छोरा पाउने बाबामा
यस्तो छोरा पाउने आमा बाउ। मेरा दिदीले सिलाको चप्पल लाएर हिँड्थे, सिलाको चप्पल लाएर ऊ हिरो बनाएर हिँड्थ्यो आते। मेरा दिदीले यसरी लाखे दिएर पो अनि यसरी हिँड्थ्यो त हिरो बनेर।
यस्तो भएको छ, छोरी मारेछ छोराले, एउटा फर्केर त्यो नातिलाई कोही पनि आएनन्।
त्यो नातिको त माया हुनुपर्छ, सबै मिलेर मार्न लगाएको नि।
केही छैन हाम्रो दिदीको के मिस्टेक छ र? कुकुर हो त्यो खाथे हो।
त्यो भाइ चाहिने हतियार किनेर दिएर अनि दाजुलाई मारेको सबै लाइमेली भए नि
परिवार मिलेका परिवार यिनीहरूलाई यसरी नै जलाउन पाउने।
यसको दिदीबहिनी रानीहरू नि यसरी नै तँलाई पहिले 6 महिना वर्ष दिनमा दैव उल्टेर तँलाई पशुपतिनाथ उल्टेर तँलाई यस्तै गरी जलाऊ तेरो पहिले सुहाउँदै मन परेर सक्दिनस्, कोहीको रानी भत्तै रानी हो।
तँलाई भस्मै हो।
आज बिजोग बनाएर मारिस् तेरो
यस्तो गर्ने त मुर्दाबाद मुर्दाबाद
नेपाली बुढा हत्यारा हत्यारालाई
मुर्दाबाद फाँसी दे, फाँसी दे,
हत्यारालाई
फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे।
हत्यारालाई
तँलाई जसरी मेरो छोरीलाई मारे हस् तँलाई त्यसरी नै अर्को निस्केर मारौँ तँलाई।
गीता दिदी भन्न गीता भट्ट न
भट्टाउने भट्टाउ
हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
हत्यारालाई फाँसी दे, जेनमारा चोर देश छोड,
फाँसी दे, फाँसी दे। चोर देश चोर,
जेनमारा चोर संसार छोड, जेनमारालाई हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
बालेन सरकार फाँसी दे,
फाँसी दे, फाँसी दे,
बालेन सरकार फाँसी दे,
फाँसी दे, फाँसी दे,
बालेन सरकार फाँसी दे,
फाँसी दे, फाँसी दे।
हत्या हिंसा बन्द गर,
बन्द गर, बन्द गर,
हत्या हिंसा बन्द गर,
बन्द गर, बन्द गर,
हत्या हिंसा बन्द गर,
बन्द गर, बन्द गर।
हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
कुमारे चोर देश छोड,
ते मुर्दार तेरो
चोर संसार छोड, संसार छोड, परान छोड, त्यसलाई त गइसक्यो त्यसो परान त यहीँ भने त्यसको त गइसक्यो त परान अब।
परान छोड, गयो गयो परान। तँलाई फिटी फिटी बनाएर अब तेरो दुईटा दिदी बहिनीलाई र तेरो भाइलाई यस्तै त्यो बुढा बाउरामा आमा तिनीहरू 84 दुनीसम्म बाँचिरहने यिनीहरूको पीडाले।
हो त्यही हो,
बाँचिरहन्, तडपेर बाँचुन्।
तडपी तडपी बाँचुन् क्या, तडपी तडपी बाँचुन्।
तेरो सम्पत्ति भएर के त यति 4 लाख हो, तेरो छोराले 4 करोडको घर देखिस् टङ्गरङ्ग रोड र मेरो छोरीले कमाएर दिएको पैसाले रोड देखाएर टङ्गरङ्ग बनाएर राखेको छ। फुइक्का त्यो तैँले नि फेरि
चाहिँ याद गर है त, कुनै नेपाल आउलिस् होइन, तेरो बारेमा चाहिँ साइबर ब्युरोमा मैले भोलि उजुरी हाल्न जाँदैछु म।
एउटा मरेर गइसकेको मान्छेमा त्यसले भन्ने अधिकार छैन नि त।
तैँले यति कुरा याद गर कि तैँले एउटा मेरो हाम्रो यति दुःखद घडीमा हामी छौँ होइन, हाम्रो बहिनी त जापानबाट चाहिँ उसले हजुर त्यो उसले
त्यो को समीक्षा अधिकार, समीक्षा कार्की भन्ने केटी हो
भ्युजको लागि भनी या ऊ माथि जानको लागि भनी या उसले कसैले पैसा दुई चार पैसा दिएर भनी होइन, उसले ईश्वरीको लागि म चाहिँ उसले नराम्रो शब्दहरू उसले कमेन्टहरू गरेकी चाहिँ दुईजना मान्छेहरू छन् होइन।
भनी थाहा छैन त्यो दुईटा जना छन् त्यस्तो भन्ने, दुईटा
तर यति कुरा याद गर होइन, त कुनै नेपालमा आइस भने तँलाई पनि पछुतो होला कि मैले किन बोलेँ होला, सायद मैले भ्युजकै लागि बोल्न भए नि मैले बोल्न नहुने कुरा रहेछ भनेर उसलाई पछुतो हुन्छ सर यो विषयमा होइन। तर यो विषयमा चाहिँ नराम्रो कमेन्ट नगरिदिनु होला है, मेरो बहिनीको बारेमा चाहिँ नराम्रो कुरा कसैले पनि नगरिदिनु होला। मेरो बहिनीले कति दुःख गरेको थिए, 23 वर्ष भयो सर उसले जाइरहेको, यो उसले आर्मीमा जाइरहेको 23 वर्ष भयो। हजुर रिटायर भइसकेको थियो नि होइन रामा,
पेन्सन
पेन्सन त भइसक्यो होइन राम?
पेन्सन त भइसकेको थियो, विचार थियो।
पेन्सन पाएको थियो। पेन्सन हजुर।
अब भित्र भित्र
अब बिस्तारै बिस्तारै उसले अब बाबु ठुलो बाबु 12मा पढेको थियो होइन, ठुलो बाबु बाहिर जान्छ, सानो बाबुको लागि चाहिँ म अब छुट्टै एउटा अब यसलाई केही गर्नुपर्छ दिदी भनेर उसले छुट्टै एउटा उसले बनाएको थियो क्या, अब बनाएको थियो। अब पापीले जब उसको सुखको दिन आएको थियो, दुःख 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 गरेर उसले यो घर पनि उसले आफैले बनाएको ऋण खोजेर होइन बनायो। अब अहिले सुखको दिन आउने बेलामा पापीले मार्यो, त्यो घटना भएको त्यो हो सर। अब घटना कारबाहीमा चाहिँ हाम्रो आजीवनभर उसले चाहिँ यो पृथ्वीको यो धरतीको खुल्ला आकाश देख्न नपाओस्, उसलाई फाँसीको सजाय होस्। यदि कानुन संशोधन हुन्छ र उसलाई फाँसीको माहौल हुन्छ भने उसलाई फाँसीको सजाय होस् होइन। आज पनि बालेन सरकारले चाहिँ एउटा सानो मैले क्लिप दिएको थिएँ न्युज, सरकार बालेन चाहिँ अब फाँसीको सजाय हुन्छ कि यस्तो आश हामीलाई लागेको छ। यदि भएन भने पनि उसलाई आजीवन उसको बाँचुन्जेल भुँडी चाहिँ ऊ बाहिर निस्कन नपाओस्, किनकि उसको टार्गेट जेनिसहरू त्यहाँ अब उसमा बसिरहनु भएको छ होइन। मेरो भाइ पनि उसलाई पनि टार्गेट उसले बनाइरहेको छ, अथवा दुई तिनजनालाई चाहिँ उसले मार्ने चाहिँ उसले प्लान गरिरहेको छ। ऊ निस्केपछि हजुर छुटेपछि मार्छ नै भन्ने हामीलाई चाहिँ कन्फर्म छ सर त्यसमा चाहिँ।
छुटेपछि मार्छन् भन्ने दुख
त्यसले
उसलाई
भन्दा पहिला रड प्रहार गरेको थियो।
4 बजे पनि यहाँ बाटो कुरेर दिदीलाई रड पछाडिबाट रडले हानेको हो। बाबुहरूले छेक्न जाँदा फेरि बाबुहरूलाई उल्टो आरोप लगाएको हो, मलाई मार्न आयो भने मिडियामा गएको पनि हो। त्यसले मेरो दिदीलाई त कतिचोटि रुममै जाने त्यो आरोप हो होइन, त्यो गुन्डा होइन, उल्टो उसले आएर हानेको हो।
मलाई छोराले मार्न खोजे, गुन्डा लाए भन्नेको आरोप हो।
उल्टो उसले चाहिँ पछाडिबाट हान्दा बच्चाहरूले बचाउन गएका हुन्। आमालाई कुनै पनि छोरालाई पछाडिबाट आमालाई मार्न जान्छ भने तपाईँ के चुप्लाएर बस्नुहुन्छ? बस्नुहुन्न नि त। जान आक्रोश हुन्छ, गइन्छ, मारपिट भइन्छ नि त।
हो।
कतिचोटि दिदीलाई लुच्ने पुच्ने, शरीरभरि निलो डाम घाउ, ए यो घरमा बस्न नदिने, आउने यहाँका भाडामा बस्नेहरू छन्, सोधपुछ गर्नु कतिसम्म गर्थ्यो। यता सबै सोसाइटीहरूलाई पनि तपाईँले सोध्नु कस्तोसम्म गर्थ्यो दिदीले, कतिसम्म पीडा। अहिलेदेखि होइन, दिदीले त कति साल भइसक्यो बिहे गरे पनि कति पीडा लुकाएर आफ्नो आमालाई बहिनीलाई कसैलाई पनि डिप्रेसनमा जानु भइसकेको थियो दिदी, औषधि खानुहुन्थ्यो।
कति धेरैले के भन्नुभएको छ कमेन्टमा भन्दाखेरि सबै कुरा परिवारलाई थाहा हुँदा हुँदै पनि यो घटनामा चाहिँ घट्नु नराम्रो हो, किनकि परिवारलाई थाहा भएर अलिकति अलग बनाएर राखेको भए, सेभ गरेको भए हुन्थ्यो भन्ने भन्नुभयो।
अलर्ट भइदियो। यो त हुन्थ्यो। अब उहाँलाई यति विश्वास थियो कि यति माया गर्ने मान्छेले यतिसम्म गर्छ भन्ने उहाँले सोच्नु भएन। यतिसम्म कि यहाँसम्म चाहिँ नजाला। अब मारपिट हर कसैको घरमा हुन्छ, झगडा सबैको घरमा, आगो त नबालिकन नठोसिकन बल्दैन भने घरमा त थोरै सानोतिनो झगडा भइरहन्छ। त्यो सानोतिनो झगडामा अब बाहिर किन लाने? उहाँले दिदीले पनि बाहिर कसैका गएर आफ्नो दुःख सेयर नगर्ने, सधैँ हाँसेर बोल्ने, म आमासँग भेट हुँदा नि के भएको छ भन्दा नै केही छैन राम्रै छ भन्ने, अनि छुट्छु डिभोर्स गर्छु भन्दा नि मेरो दिदीलाई आज उसले मारेरै छोडो।
सोद्धा पनि हाम्रो केही छैन भन्नुहुन्थ्यो। हजुर।
दिदीले म त छुटकारा भयो, त जुनसँग जससँग बस्न चाहन्छ त्यहीसँग बस, हामीलाई छोड्दै भन्दाखेरि उसले आज दिदीको ज्यान लियो। दिदीले यही चाह्यो, त जे चाहन्छस् त त्यही गर।
डिभोर्सको अन्तिम दिन।
अन्तिम दिनमै दिदीको सुनाइ थियो। अब साइन गर्न उसले मानेन।
उसले साइन गर्न नआए
हजुर।
त्यसपछि अब उसलाई के कुरामा मेरो दिदी खुसी भएर हिँडेको उसले देख्न चाहेन। मेरो दिदीको अब दुःख, यति दुःख गरे हो, 23 साल त दुःख गरिसक्नु भएको थियो, दुईवटा बच्चा भएको थियो, एउटा त्यो निर्दोष बालकलाई के कति पीडा भयो होला। त्यो 2-4 वर्षपछि उसलाई यो आमाको यो घटना सुनेपछि कस्तो अवस्था हुन्छ होला तपाईँले सोच्नु त।
त्यही त, त्यो सानो बच्चालाई होइन तिम्रो आमा विदेश गएको छ फर्किन्छ पछि भनेर त्यसरी सान्त्वना झुट बोल्नु भएको छ है,
कति कति दिन झुट बोल्ने हामीले, कति दिन हामीले उसलाई सान्त्वना दिएर कति दिन झुट बोल्ने। एक दिन त उसले पक्कै मेरो आमा ल्याइदिनु भन्नुहुन्छ। आज सोध्छ मेरो मम्मी खोइ यो के भएको, यो सामान कसले लिएर आएको, किन यति धेरै, मेरो मामुले के पठाइदिनु भएको छ भन्छ सानो बाबुले।
सोध्ला होइन, त्यतिखेर के जवाफ दिनु?
सोधिरहेछ त्यो घरमा ल्याएको सामानले चाहिँ मेरो मामुले पठाइदिनु भएको हो भनेर जवाफ दिइरहनु भएको सबैजनाले।
ए अहिले नयाँ सामानहरू आयो भने
त्यो नयाँ सामान यति धेरै सामान किन आएको मेरो घरमा भनेर क्वेसन गर्छ। अब त्यो क्वेसनमा अब सबैले मामुले पठाइदिनु भएको बाबुलाई इबुलाई यति धेरै सामान हो भनेर हामीले सबैले सम्झाइरहेको छौँ।
ठ्याक्कै कति वर्षको थियो त्यो बाबु?
हामी चाहिँ ठ्याक्कै 4 वर्ष भयो, 4 वर्ष।
4 वर्षको।
अस्ति लास्ट हामीले बाबुको बर्थडे सेलिब्रेसन गरेको हो। त्यो खाते पनि गएको थियो त्यहीँ, त्यो कुकुर त्यो नरपिचास हो, त्यो खाते पनि त्यहाँसम्म हाम्रो दिदीको पछिटी पछिटी दिदीले त्यसलाई इग्नोर, त्यसलाई मतलबै नदिँदा पनि मेरो दिदीको पछि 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 हिँडेर त्यसले ज्यानै लियो। त्यसको परिवारले सबैले मेरो दिदीको ज्यान लियो। यति भन्न चाहन्छु म नेपाल सरकार, बालेन सरकारलाई, त्यसलाई फाँसी हुन चाहियो।
ठ्याक्कै अहिले पक्राउ पर्नुमा को को पर्नु भएको छ तपाईँलाई थाहा छ?
पक्राउ त अब त्यही कुकुर परे त्यसको भाइ विक्रम, अनि त्यसपछि त्यही केटी त्यो प्रतीक्षा, अनि अर्को 4-5 जना पूजन थापा, अनि त्यो मोबाइल पसलको ईश्वर होइन, तिनीहरू 4-5 जना पक्रेछन्।
हजुर हजुर। मोबाइल पसलको
ईश्वर के हो रे रबिना?
सबै ए ए ए ए ए ए ए पूजन थापा छेत्री।
अटो मोबाइल, धनेश्वरको अटो मोबाइलको त्यो साहु पूजन थापा 4-5 जना छन्। अब हामीले यही चाहन्छौँ त्यो केटीलाई, त्यो केटीको कारणले हो यो भएको, सबै त प्रतीक्षा आचार्यको कारणले भएको हो।
हजुर,
हामी चाहिँ अब यति भन्न चाहन्छु कि त्यसलाई कडाभन्दा कडा त्यसलाई ऊ होस्, कारबाही होस्।
कारबाही होस्।
र त्यो
तपाईँहरूको यहाँ एउटा चाहिँ मृत्युदण्डवादी नेपाल भनेर एउटा अभियन्ताहरू पनि देखिएका थियौँ, उहाँहरूले के भन्नुभयो? कतै भ्युजको लागि अर्थात् उहाँहरूको स्वार्थको लागि तपाईँहरूलाई एउटा सिग्नेचर बटुल्न आएको हो कि साँच्चैकै मृत्युदण्ड नै ल्याउनुपर्छ भनेर आवाज उठाउनु भयो?
अब साँच्ची नै मृत्युदण्डै हामी त चाहन्छौँ। अब उहाँहरूको के हो त्यो चाहिँ मलाई थाहा छैन, उहाँहरूको विचार भ्युजलाई आउनुभयो कि साँच्ची नै होइन। हाम्रो अब नेपाललाई सबै अब कति चेलीबेटीहरू बलात्कारीहरू भएको छन् ती, अनि कतिको ज्यान गइरहेछ। अस्ति पनि त्यो घटना भइरहेको, जताततै घटना त भइरहेको छ नि, सायद त्यो भइदिएको भए आज यो दिन आउँथेन होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर आउँदैन थियो। हो हो।
कतिको ज्यान जोखिममा अझै पनि छ।
अब कति वर्षसम्म जेल हुन्छ अर्थात् कानुनी रूपमा तपाईँहरूलाई नेपाल प्रहरीले केही अब यति वर्ष जन्म कैद 20 वर्ष, 20 वर्ष
हामीलाई अब हामी जन्मकै हामी त उसलाई जन्मकै होइन, उसको त पुरै भुइँ मरोस् भुइँ सडोस्, त्यो त्यसलाई चाहिँ जेलबाट निक्लनै हुन्न। भोलि त्यो जेलबाट आउट भयो भने चाहिँ फेरि परिवारको जिम्मा को लिनुहुन्छ त्यो मलाई थाहा छैन।
परिवारको
उसले परिवारलाई, छोरो बाबुलाई सबैलाई उसले
सिध्याउँछ।
सिद्ध्याउँछ, परिवारलाई सबैलाई
हस् हस् हस्, धन्यवाद।
दिदी, लास्टमा मैले भन्नुपर्दाखेरि नेपाली प्रहरीलाई हिजो मात्र नेपाली प्रहरीले एउटा बयान दिएको छ होइन, के भनेको छ भन्दाखेरि मैले डिप्रेसनमा गएर हत्या गरेको भनेको छ।
सिद्ध्याउँछ। हजुर, डिप्रेसनमा त्यसो भए म पनि डिप्रेसनमा जाने, मान्छे मार्दै हिँड्ने, डिप्रेसनमा गयो भएको मेरो दिदीलाई मात्र किन मार्यो त?
होइन तपाईँहरूलाई थाहा थियो कि थिएन नेपाली प्रहरी कस्तो थियो क्या?
डिप्रेसनमा होइन,
उसले त्यस भए उसले न्याय पाउँछु भनेर ईश्वर
ऊ न्याय पाउँछु, ऊ निक्लिन छुट भनेर उसले डिप्रेसनको देखाएको बयान दिएको।
भनेर त्यस्तो बयान दिएको।
ऊ कोही डिप्रेसनमा हामीले चिनेको मान्छे हो, ऊ कतिसम्म छ भन्ने त्यो हामीलाई थाहा छ नि त।
हजुर हजुर।
हामीले त मैले त उसँग त सङ्गत गरेर त भयो कति साल, दिदी जब बिहा गरेर आर्मी भएपछि त भयो 20, अब दिदीसँगै अब सँगै गाउँमा भए आर्मीमा भएपछि त त्योसँग बिहे गरिसकेपछि नि अब हामीलाई थाहा छ नि त त्यो कस्तो व्यवहार गर्छ। जब यो बाबु जन्मेपछि उसले दिदीलाई दुःख दिन थालेको, यो ठुलो बाबु जब जन्मिसकेपछि त्यसपछि
लगभग 15-16 वर्ष अगाडिदेखि नै झगडा गर्न थालिएको
झगडा उसले सधैँ यस्तो गर्ने। दिदीले त कति टर्चर खाएर ठिकै छ एउटा छोरीमा।
एउटा नेपाली